गोधुलीमा बादल झैँ साँझका ललितेती गहना लाजका रानी हजुरको, रानी हजुरको के छ खबर भनिस्यो रानी।
आफ्नो र चर्चित गायिका रेणुका भट्टराईको जोडीलाई दर्शक श्रोताहरूले निकै नै मन पराउनु भएको र पछिल्लो समय आफूले युकेमा रेणुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र विभिन्न कलाकारहरूसँग यसरी उपस्थित भएर साङ्गीतिक कार्यक्रम गर्ने अवसर पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी गायक तथा मोडल सुमान परेलले जानकारी गराउनु भएको छ। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, पछिल्लो समय आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेल र लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका रेणुका भट्टराईको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय आफूहरूले युकेमा आएर पनि यति ठुलो कार्यक्रममा उपस्थित हुन पाउँदा आफू निकै खुसी भएको र दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल भएको भन्दै लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका टीका सानुले जानकारी गराउनु भएको छ। नेपालबाट भने आफू र चर्चित गायक तथा मोडल सुमान परेल युकेको विशेष साङ्गीतिक कार्यक्रममा आएको र युकेमा नै यति धेरै कलाकारहरूको साथमा आफूले साङ्गीतिक कार्यक्रममा स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको निकै नै माया र साथ पाउँदा आफू निकै खुसी भएको र पछिल्लो समय आफ्नो साथी रेणुका भट्टराई पनि युकेमा लामो समयदेखि कार्यक्रममा बिजी व्यस्तता कारण पनि आफूहरूसँग स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र आफूले र गायिका रेणुका भट्टराई र चर्चित गायक तथा मोडल सुमान परेल र रबिन लामिछाने र लोकप्रिय गायक सूर्य खड्काको साथमा आफूहरूले यसरी कार्यक्रममा उपस्थित हुन पाउँदा आफू निकै खुसी भएको लोकप्रिय गायिका टीका सानुले जानकारी गराउनुभएको छ। गायक सुमान परेल पनि पछिल्लो समय आफूले रेणुका भट्टराई र टीका सानु र विभिन्न कलाकारहरूसँग यसरी लाइभ दोहोरी गाउन सफल भएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका रेणुका भट्टराई आफ्नो सामाजिक सञ्जालमा निकै नै नाम जोडिँदै आएको भए पनि आफूहरूलाई युकेमा एकै साथ देख्दा दर्शक श्रोताहरू पनि निकै नै खुसी भएको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी गराउनुभएको छ। आफ्नो र रेणुका भट्टराईको जोडीलाई दर्शक श्रोताले निकै नै मन पराइदिएर सामाजिक सञ्जाल आफ्नो र रेणुका भट्टराईको नाम जोडिँदै आएको भए पनि पछिल्लो समय आफूहरू युकेमा आएर पनि यसरी साङ्गीतिक कार्यक्रममा उपस्थित हुन पाउँदा युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनी पनि निकै नै खुसी भएर आफ्नो र रेणुका भट्टराईको जोडीलाई पनि युकेमा निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल।